Our remittance service partner, City Express Money Transfer.
Bota Momo, Daura Thakali. In association with Healthway Dental Care, Ganesh Hemp Industry.
प्रसङ्ग एक सवाल अनेक इस्यु अफ the डेमा हार्दिक स्वागत अभिवादन गर्दछु म एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, हामीले जुन सुन्दै आइरहेका छौँ गाँजा, यो गाँजालाई चाहिँ मानिसको चेतनालाई प्रभावित पार्ने एक नसालु पदार्थको रूपमा हामीले बुझ्दै आएका थियौँ। तर अब स्थिति त्यस्तो रहेन। गाँजाका बोटबाट, यसको रेसाबाट उत्पादित प्रशस्त वस्त्रहरू प्रयोग भएको छ। शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म, चाहे महिला होस् चाहे पुरुष होस्, उनीहरूले लगाउने सम्पूर्ण वस्त्रहरू गाँजाका बोट र रेसाबाट उत्पादित छन्। र यो चाहिँ गणेश ह्याम्प इन्डस्ट्रिज बुढानीलकण्ठमा उत्पादित छ र बजारभरि जसलाई तपाईँले प्रयोग गर्न इच्छा राख्नुहुन्छ उहाँहरूले प्रयोग गरिराखेको, लाएर हिँडिराखेको एउटा स्थिति अवस्था छ भने अब फेरि यहाँबाट एक कदम अगाडि बढेर फेरि गाँजाबाट उत्पादित धेरै खाद्य सामग्रीहरू पनि निर्माण हुन थालेको छ। यतातिर चाउचाउ नुडल्सहरू तयार भएको छ, बिस्कुट तयार भएको छ, कुकिजहरू तयार भएको छ, त्यसपछि गएर एसेन्सियल आइलहरू छँदैछ, ह्याम्प आइलहरू त छँदैछ, त्यसपछि गाँजाबाट उत्पादित मह पनि तयार भएर त्यसलाई प्रयोग गर्न सकिने स्थिति अवस्थामा छ। त्यसकारण यति ठुलो परिवर्तन गाँजा एउटा जसलाई कोहिनुर अफ हर्ब्स भनेर भनिन्छ, पृथ्वी र यो धरतीको सर्वोत्कृष्ट प्लान्ट हो, यो सर्वोत्कृष्ट बिरुवा हो। यसलाई कुनै चिज पनि फाल्नु नपर्ने अवस्थामा यसको प्रयोग मानव जीवनको लागि विविध तरिकाले गर्न सकिने स्थिति छ। अब आज यस सम्बन्धमा हामीले कुराकानी गर्नका लागि हाम्रो साथमा हुनुहुन्छ डाक्टर गणेश एडी। उहाँ चाहिँ नि गणेश ह्याम्प इन्डस्ट्रिज बुढानीलकण्ठका संस्थापक हुनुहुन्छ र ह्याम्प एसोसिएसन नेपालका अध्यक्ष पनि हुनुहुन्छ। आज गाँजाका बोट, बिरुवा र यसबाट उत्पादन हुने प्रडक्ट्सहरू र यसले मानव जीवनमा दिन सक्ने लाभ र फाइदामा केन्द्रित रहेर आज हामी अन्तर्संवाद गर्नेछौँ। अब हामी कार्यक्रमपट्टि नै लागौँ। डाक्टर साहबलाई यस कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद।
अब सर, मैले त अलिकति त छोटोमा ओपनिङमा बताएको थिएँ, तपाईँले उत्पादन गर्नुभएको गाँजाबाट निर्मित कपडाहरूको व्यापकता छ होइन, त्यसको कुरा त फेरि एकचोटि एक चरणमा गरौँला। तर अहिले यहाँ देखिराखेको जति पनि सामानहरू तपाईँले अगाडिपट्टि टेबलमा सो गर्नुभएको छ, गाँजाबाट उत्पादित खाद्य सामग्रीहरू, ती खाद्य सामग्रीहरू पहिलो कुरा सरले हाम्रा तमाम दर्शकहरूले बुझ्ने र देख्ने गरी बताइदिनुहोस् कि कुन कुन सामग्रीहरू छन् र यसलाई कसरी प्रयोग गर्ने, यसको लाभ के हो।
हजुर। नेपालमा प्रशस्त रूपमा यस्ता साना साना 50,000 40,000बाट लगानीबाट उद्योगहरू स्थापना गर्न सकिने छ भन्ने एउटा ज्वलन्त उदाहरणको लागि मैले थुप्रै चिजहरू यस्ता 42 चिजहरूमा रिसर्च गरेको छु, जुन स्वास्थ्यसँग प्रत्यक्ष निगरानी राख्ने अथवा राम्रो बनाउने, औषधि मूलो पनि हुने र पेट पनि अघाउने किसिमका खानेकुराहरू दुइटै भयो।
खाद्य र औषधि दुइटै।
अब त्यो भएर आफ्नो पैसाको पुरा सदुपयोग, स्वास्थ्य सहितको सदुपयोग हुने किसिमको मैले रिसर्च गरेको छु,
ए रिसर्च चाहिँ 42 प्रकारको गर्नुभयो।
गरिसकेको छु र त्यो 42 प्रकारको मध्ये 6 प्रकारको मैले उत्पादनको लागि ल्याइसकेको छु। अब यसमा मैले गाउँघरको महिला दिदीबहिनीहरूको समूहहरूलाई हातमा लिएको छु र कुनै पनि बन्द भएको उद्योगलाई कम्युनिटी उद्योगमा ढालेर कम्युनिटी रूपमा उत्पादन गरिरहेको छु। जस्तै कि यो भक्तपुर महिला दिदीबहिनीहरूको समूह एउटा छ। यो अचारमा मैले लगानी गरेर त्यो अचार उद्योगलाई सामूहिक उद्योग हो, त्यसलाई चाहिँ गाँजाको जुन एउटा डाइजेस्टिक हुँदैन शरीरमा, जसले खाना पचाउन सक्दैन, जसले दिशा सही रूपमा दिशा हुन सक्दैन होइन, अनि जसलाई चिसो पसेको हुन्छ नि शरीरमा, बायो भन्छ होइन हाम्रो गाउँघरको भाषामा, त्यस्तो पेट चल्ने, काँचो खाने बित्तिकै पेट चल्ने, अलि लुगा कम हुने बित्तिकै पेट चल्ने, निन्द्रा कम हुने, त्यसको उपचारको साथसाथै स्वादिष्ट पनि
हो हो हो।
यो अचार
अचार। अब यो के छ, खानेकुरा खाँदाखेरि पनि मिठो भयो र राम्रो भयो। अनि त्यसपछि यसले चाहिँ औषधिको काम पनि गर्यो।
भन्नाले महिला दिदीबहिनीहरूलाई अचार बनाउन सरले सिकाउनु भयो।
एकदम उनीहरूलाई मेरो टेक्नोलोजी दिएर अनि उनीहरूको ठाउँ सफा गर्न लागि दिएर हाइजिनिक तरिकाको एकदम राम्रो प्लेटफर्म बनाइदिएर उनीहरूलाई उत्पादन गरेर यस्तै तपाईँहरूकै टेलिभिजन मार्फत प्रचार गरेर आम नागरिकसम्म पुर्याउने मेरो धोको हो।
ए, यो गाँजाको अचार भनेर लेखिया छ,
यसबाट गाँजाको अचार छ एकदम। अब यसमा चाहिँ हामीले विभिन्न भाङ्रोको दाना, भाङ्रोको पिना, जमानु, मेथी, खुर्सानी होइन, कागती, यिनीहरू मिक्स गरेर एक किसिमको औषधिमूलक बनाएका छौँ हामीले।
सबै छ, औषधीय गुण धेरै छ यसमा।
धेरै छ। त्यसैले यो खाँदा स्वास्थ्यलाई पनि राम्रो हुने र के छ स्वादिष्ट पनि हुने, यो दुइटै भयो।
फेरि प्रोबायोटिक पनि भयो।
अब यो अर्को कुरो, महिला दिदी बहिनीहरू जसले उद्योग गरेका छैनन् तिनीहरूलाई सङ्गठनात्मक रूप लिएर एकदम सङ्गठन बनाएर सङ्गठित उद्योगको परिकल्पना पनि पुरा भयो, गर्न सकियो।
सामूहिक रूपबाट पनि गर्न सकिने, दुई तिनजना मिलेर गरे पनि भयो, एक्लै गर्छु भने पनि भयो।
खास यो सरकारले गर्ने काम मैले गरिरहेको छु अहिले
ए, यसमा ठुलो लगानी गर्नु पनि खासै परेन,
परेन। यो चाहिँ 2-2.5 लाख रुपियाँको लगानीमा प्रशस्त आम्दानी लिने र प्रशस्त उत्पादन दिने, घरमै बसेर गर्न पनि सकिने भयो।
यो आफै घरमै बसेर गर्न सकिने भयो नि।
तर त्यस्तो गर्दाखेरि हाइजिनिकका कुरा आउँछन्, वातावरणीय प्रभावका कुरा आउँछन्, ती कुराहरूलाई मेन्टेन गर्नुपर्ने हुन्छ। स्वास्थ्यसँग खेलबाड कसैले गर्नु हुँदैन, पुर्याउनु पर्यो।
त्यो मापदण्ड त पुर्याउनु पर्यो।
त्यो मापदण्ड पुगेर सानो लगानीमा त्यो उद्योगहरू गर्न सकिन्छ है।
ए, अचार, गाँजाको अचार, यसको प्राइस चाहिँ कति राख्नु भएको छ?
अचार त्यस्तो प्रकारको छ, गाँजाको अचार भन्छौँ। यसको 250 रुपियाँ रिटेल मूल्य छ, नर्मल हो।
त्यो त नर्मलै भयो।
अब 400 ग्राम छ यो होइन, 400 ग्राममा 250 रुपियाँ भनेको अहिलेको कुनै पनि ठुलो कुरो होइन।
भएन, बजारमा तपाईँले अचार खोज्न जानुहुन्छ भने त्यस्तै मूल्य पर्छ।
आम नागरिकले खान सक्ने भयो होइन।
हो हो,
अनि त्यसपछि बागलुङको भित्री गाउँ समूह भन्नेमा हामीले त्यहाँ पनि महिला दिदीबहिनीहरूको सङ्गठित रूपमा 35 घर धुरी मिलेर एउटा समूह बनाएको छ। त्यसमा ठुलो ढुङ्गा हुन्छ नि, जहाँ हाम्रो पुरानो घट्टो हुन्छ, त्यो पाथर बनाउने माथिको ढुङ्गा, त्यो त्यस्तो ढुङ्गा ठुलो प्रकारकोलाई छेडेर त्यसलाई काठ राखेर अनि कोल भन्ने हुन्छ नि पुरानो हो, त्यो कोल बनाएर हामीले गोरु लाएर पहिला यो चाहिँ सिड दानाबाट, दाना र फ्लावरको पाउडरबाट, दानाबाट त्यो ठाउँमा त्यही 3.5 लाख रुपियाँ जति लगानीमा एक किसिमको ठुलै उद्योग भएको छ त्यहाँ।
कोल हो, कोल। ए, गाँजाको दानाबाट।
अहिले त के भयो भन्दाखेरि पछि यो तेल उत्पादन कोल्ड प्रेसबाट गर्नुपर्छ। यो औषधि मेसिनबाट, ख्याल राख्नुहोला, कुनै पनि गाँजाको दानालाई मेसिनबाट तोरी पेले जस्तै तेल निकालेर त्यो औषधि हुँदैन, धेरै कम मात्रामा औषधि हुन्छ।
ए, कोल जस्तै पेल्नुपर्छ।
त्यस्तो तरिकाले कोल जस्तै पेल्नु पर्यो। र हामीले हाल के गरिरहेका छौँ भन्दाखेरि त्यो कोलमा गोरु लगाउँदाखेरि हाम्रो कति भयो, 1000 रुपियाँको गोरु, 1000 रुपियाँको त्यो पछाडि गोरु धपाउने मान्छे 2000 खर्च भयो होइन।
दुईजना।
अनि त्यसपछि यता कोलमा दाना राख्ने इत्यादि त्यसको 1000, 3-4 हजार रुपियाँ खर्च हुने भयो। अब त्यसको लागि हामीले अहिले के गरिरहेका छौँ भने पुरानो किसिमको मोटरसाइकललाई ठ्याक्कै त्यो ह्यान्डल काठमा बाँधेर मजाले 1 लिटर तेलमा 9 लिटर निकाल्छ, घुमिरहन्छ।
ए
त्यस्तो किसिमको एक किसिमको
ए, त्यो मोटरसाइकलमा एकजना मान्छे बस्नु पर्यो, पर्दैन,
बस्नै परेन, स्टार्ट गरिदियो, ठिक्क रेन्जमा राखेपछि आफै घुमिरहन्छ, एकैजनाले उत्पादन गर्न सक्छ हो।
आफै चलिरहन्छ, त्यसैले घुमाइरहन्छ।
त्यस्तो प्रकारले यो कोल्ड प्रेस भन्छ त्यसलाई होइन।
ए
यो चिसो विधिबाट हामीले पुरानो विधिबाट निकालेका छौँ। मैले मेरो च्यानलमा भिडियो पनि राखेको छु, तपाईँको च्यानलमा पनि भिडियो दिउँला।
यो हेम्प आयल।
यो हेम्प सिड ओइल भन्छ होइन, दानाबाटको चिया। यसले कुनै ठाउँमा दुखेको होइन, बायो भएको, डाइजेस्टिक नहुने, ग्यास्ट्रिकको प्रब्लम भएको मान्छेहरूलाई, अनि अनिन्द्रा, निन्द्रा जसलाई लाग्दैन त्यस्तो, कुनै ठाउँमा चोटपटक लागेको अथवा यद्यपि क्यान्सरको दबाई। यसमा ओमेगा 3, ओमेगा 6, ओमेगा 9 र भिटामिन B2, B6 यसमा पाउँछ, B3, B12 छैन।
6 हुन्छ, 12 B12 पनि छ, छैन।
अनि यति चाहिँ योमा पाउँछ। अनि अब त्यो भएर यो चाहिँ तेल अति उपयुक्त। अहिले यति धेरै व्यक्तिहरूलाई राम्रो भइरहेछ जसलाई घाँटीको पुरानो प्रब्लम छ, फोक्सोमा प्रब्लम छ, यद्यपि क्यान्सर पीडित धेरैलाई पनि प्राइमरी स्टेजमा भएको क्यान्सरलाई सजिलै यसले निर्वाह गर्छ र ठुलो प्रकारको क्यान्सर भएको व्यक्तिलाई त्यो क्यान्सरलाई सङ्गठन गर्छ, त्यसले गर्छ, पुरै बडीमा धेरै ठाउँमा फैलिएको क्यान्सरलाई एक ठाउँमा ल्याएर राख्छ। यसले यो आफैमा औषधि चाहिँ होइन, तर यसले चाहिँ त्यो जुन ब्याक्टेरियाहरूलाई क्यान्सरको लाई फैलिनबाट रोकावट गर्छ, यथास्थितिमा कायम गर्छ। यसको लागि यसलाई चाहिँ नर्मली रूपमा क्यान्सर पीडित खाने त अब एक किसिमको कस्तो भने रोग अनुसारको फरक फरक प्रकारले खानुपर्छ, तर आम धेरै जस्तो रोगहरूको लागि आम नागरिकको लागि बेलुका चाहिँ बेलुकाको टाइम मात्र 3 गाँस भात अथवा रोटी अथवा खाना अथवा फलफुल खाइसकेपछि यसको चाहिँ 15 ml tonic खाए जस्तै 15 ml खाने,
यसलाई खाने कसरी? यो खाने 15 ml भनेको चम्चाको आधा हुन्छ कि के हुन्छ?
1.5 चम्चा जस्तै हुन आउँछ, जस्तै 15 ml।
1.5 चम्चा।
15 ml खाइसकेपछि अनि त्यसपछि अलिकति पानी खाने र पानी खाइसकेपछि पुनः खाना खाने।
ए खाना, त्यसपछि यो, त्यहाँबाट खाना अथवा रोटी यो, त्यसपछि रोटी।
त्यहाँबाट खानाको बिचमा पार्नु पर्यो। कमसेकम योलाई 21 घन्टा पेटमा रह्यो भनेपछि यसले दिने पूर्णतया भिटामिन दिन्छ।
ए लाभ दिने, तब लाभ दिन्छ,
जस्तै अनि शरीरमा धेरै जस्तो व्यक्तिहरूको के हुन्छ भन्दाखेरि सेता रक्तकणहरू उत्पादन गर्ने क्रिया कमजोर भएको हुन्छ, त्यो यसले चाहिँ त्यो सेता रक्तकण बुस्ट गर्छ, त्यो प्रणालीलाई सक्रिय पार्छ।
बुस्ट गर्छ। ए
ब्लड जुन उत्पादन केन्द्रलाई यसले चाहिँ सजिलो पार्छ।
यो डाइरेक्ट खान त मिल्दैन, डाइरेक्ट पनि मिल्छ।
डाइरेक्ट खान मिल्यो, डाइरेक्टै नै खाने हो यसलाई।
ए डाइरेक्टै खाने, तर अब खानाको बिचमा राखेर भन्नुभयो।
अनि खानाको बिचमा भन्नाले पहिला अलिकति खाना खाने, त्यसपछि ओइल 15 ml खाने, त्यसपछि फेरि खाना खाने, त्यो तरिकाले।
त्यसपछि फेरि ए निस्तै खाना चाहिँ
निस्तै खाँदाखेरि जति त्यो खानाको बिचमा राखेर लाभ आउनुपर्ने हो त्यति आउँदैन, त्यस्तो प्रकार।
लाभ आउनु पर्ने हो त्यति आउँदैन। यसको प्राइस
यसको प्राइस अहिले 600 रुपियाँ 280 ml को छ है।
280 ml।
280 ml को 600 रुपियाँ दर।
बागलुङका दिदीबहिनीहरूले समूहगत रूपमा गर्नुभएको छ।
यो समूहगत रूपमा हामीले उत्पादन गरिरहेका छौँ। सिड हो यो, नेपाल सरकारको कुनै पनि इलिगल होइन, यो टिएससी फ्री हो।
ए टेसी छैन यसमा।
दानाभित्र कहिले पनि टिएससी छैन, यो चाहिँ लागु पदार्थ छैन होइन। त्यो हिसाबले अर्को भनेको मह, जुन मह छ, यो मह सेरोना जातको मौरी अथवा छोटो एउटा मौरी हुन्छ, लोकल मौरी भनौँ न होइन।
ए म लोकल मौरी
लोकल मौरी गाँजा पाक्ने बेलामा, त्यस्तै पनि गाँजा पाक्ने एरियामा फुल खेल्दै गरेको बेला होइन, पाक्ने बेलामा यसको चाहिँ ऊ छ, पाक्ने बेलामा त्यो मौरीले बस्छ, त्यो गाँजा लिएर आउँछ।
खिल्ने, फुल खिल्दै गरेको बेलामा, पाक्ने बेला।
त्यस्तो त्यो गाँजा भएको क्षेत्रतिर अथवा खेती लगाइएको होस् अथवा जङ्गलमा उम्रिएको होस्, त्यो नजिक राख्यो भनेपछि यसले कुनै एउटा घरमा हामीले पत्ता लगाए अनुसार 15 देखि 25% यसको मह लिएर राख्छ मौरीले।
मयुरीले। ए
त्यो सबै जातको मौरीले लिँदैन, आदि मौरीहरू त मात्रै लान्छ, अरू माउरी त भागेर जान्छ, गाँजा मन पराउँदैन।
त्यही लोकल मौरीले मात्रै लिन्छ।
त्यो एउटा माउरी छ, त्यो माउरीले चाहिँ यसको सङ्कलन गर्छ होइन। यो हाम्रो मुटु रोगहरूको लागि रक्त सञ्चार जसको छैन, high blood pressure, low blood pressure, अत्यन्त राम्रो भूमिका खेल्छ। र यसलाई सकभर तपाईँहरूलाई म भन्छु, यतै टेलिभिजनको मार्फतबाट पनि भन्छु कि यो प्रयोग गर्दाखेरि पहिलो तरिका भनेको तपाईँले ग्राइन्डरमा अथवा सिलौटामा स्याउ अलिकति, मेवा अलिकति, अलिकति मह राखेर पिसेर खानुहोस्, एक नम्बर राम्रो।
सुरुमा पहिला चाहिँ पहिला स्याउ अथवा मेवा
नै खाँदाखेरि त्यो नै स्याउ र मेवा दुइटै र मह राखेर ग्राइन्डरमा घोटेर जुस जस्तो बनाएर खानुहोस् बेलुका सुत्ने बेलामा, या त बिहान उठ्ने बित्तिकै केही नखाएको बेलामा खाली पेटमा।
खाली पेटमै।
त्यो पनि गर्न सकिएन भनेपछि यो डाइरेक्ट खानु हुँदैन, यसमा लाग्छ।
यसो टिएचसी छ।
टिएससी हुनसक्छ तर त्यति टिएससी छैन, यसमा चाहिँ थोरै छ टिएससी, अन्य पनि लाग्छ के। सिबिडी पनि त, सिबिडीको मात्रामा त टन्न छ नि त, सिबिडी पनि त लाग्छ नि, टिएससी मात्र लाग्छ भन्ने होइन, त्यो सिबिडीको मात्रा बढी हो।
चेतनालाई सिबिडी छ। सिबिडी चेतनालाई प्रभावित पार्छ।
चेतनालाई प्रभावित भन्दा पनि अर्कै तरिकाले लाग्छ, बोमिट आउला जस्तो हुने, दिशा लाग्ला जस्तो हुने, तर दिशा नलाग्ने, पेट दुख्ला जस्तो हुने होइन, त्यस्तो प्रकारले लाग्छ। यो कुनै मानसिक रूपमा गाँजा लागे जस्तो चाहिँ हुँदैन है।
हुँदैन।
अनि त्यो पनि भएन भने ठुलो गिलासमा तपाईँले पानी, चिसो पानी अथवा नर्मल पानी होइन, अनि त्यो धाराको पानी, कुनै फिल्टर पानी होइन, धाराको पानी सिधै तपाईँले गिलासमा राख्नुहोस्, त्यसमा चाहिँ यस 10 ml जति अथवा एक चम्चा राख्नुहोस्, अलिकति बेसार राख्नुहोस् त्यसमा, अलिकति अदुवा राख्नुहोस् होइन।
नर्मल नर्मल पानी, मनतातो पानी पनि हुनसक्छ। ए थोरै बेसार,
अनि कसैलाई अदुवा नखान यो हुने रोगहरू पनि छ भने त्यस्तोमा अदुवा राख्नु पर्दैन, बेसार राख्नुहोस् अलि।
बेसार चाहिँ राख्नु।
बिरे नुन र बेसार नछुटाइ राख्नुहोस् र यो भयो भयो भयो।
ए बिरे नुन र बेसार, सिधै नुन पनि भयो, सिधै नुन पनि भयो, लसुन पनि राख्दैन नि, पर्दैन।
अनि अलिकति लसुन पर्दैन। अनि त्यसपछि यसमा भनेको बिरे नुन एउटा यसलाई बुस्टिङ गर्नको लागि, एउटा चाहिँ बेसार भयो होइन, एउटा स्याउ भयो, एउटा मेवा भयो, यति नै यसलाई बुस्टिङ गर्छ क्या।
बुस्ट गर्छ।
त्यसैले त्यो राम्ररी घोटेर बिहान टकटक खाने अथवा सुत्ने बेलामा स्वार स्वार नखाने कि चुस्स चुस्स गरेर थोरै थोरै गरेर खाने। त्यसरी खाँदाखेरि यो महले जुन तपाईँ हामी सर्लक्क विचार गर्न सक्छौँ, यसरी काँडाले कोरियो आफ्नो शरीर केही भयो भने पनि आफ्नो ढिला चाहिँ आफ्नो रगत ढिला आयो भनेपछि मलाई चाहिँ अलिकति प्रब्लम छ, मह खानुपर्छ भन्ने बुझ्नुहोस्।
ए
यो मह मात्र होइन, अरू महको युज गर्दा पनि राम्रो हुन्छ होइन।
अँ
या त के गर्न सकिन्छ भन्दाखेरि आधा लिटर स्थानीय महलाई तपाईँको यसमा 100 ml यो मह मिक्स दिने अनि आफ्नो तरिकाले खाने।
अँ अँ मिसाइदिने, मिक्स गर्ने, मिक्स गर्ने।
मिक्स गर्दाखेरि के छ भन्दाखेरि यसको लाग्ने पनि कम हुन्छ, त्यो पनि राम्रो हुन्छ।
त्यो पनि राम्रो भयो नि, त्यो पनि राम्रो भयो नि त।
त्यस्तो तरिकाले यो चाहिँ हुन्छ।
लोकल मह अर्कै चाहिँ नि गुणहरू थियो होला, त्यसलाई ठ्याक्कै यो हालेपछि बुस्ट हुने भयो, त्यो पनि बुस्ट हुने भयो।
बुस्ट हुने भयो त्यो तरिकाले। अब यो चाहिँ मह कति उत्पादन हुन्छ हुनसक्छ भन्ने कुरोहरूमा अहिले चाहिँ जनरल 1000 भोटहरूमा तपाईँको यो चाहिँ 250 ml माउरीले ल्याउन सक्छन्।
1000 भोटबाट 250 ml।
250 चाहिँ माउरीले ल्याउन सक्छन् भन्ने कुरो जनरल एउटा अध्ययन गरेका छौँ हामीले।
ए यो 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 मह उत्पादन त तपाईँले अरू कसैलाई दिनुभएको छैन, आफै उत्पादन गर्नु
यो मह त्यही समूहको पूर्वी रुकुमको टक्सेरा गाउँभन्दा अलिकति माथि छ एउटा गाउँ, त्यहाँ चाहिँ उत्पादन गरेको छ।
त्यही समूहले नै।
त्यहाँ चाहिँ स्थानीय दिदीबहिनीहरूको 54 घरधुरी लाएर त्यो ठाउँमा उत्पादन गरेको।
उनीहरूलाई मह उत्पादन गर्ने यो तौर यो तरिका यसरी गर्ने भने त्यो पनि तपाईँले नै सिकाउनु भएको?
त्यहाँ गएर मैले 26 दिन बसेर सिकाएको।
ए
तेलमा चाहिँ म एक महिना बसेर त्यहाँ तेल सिकाएको होइन।
ए अँ
त्यो हरेक ठाउँमा म गएर आफूले सिकाएर एउटा गुणस्तर कायम गरेर त्यसपछि त्यो गुणस्तर भइसकेपछि परीक्षण गरिसकेपछि अनि बल्ल चाहिँ गणेश हेमको लोगो लाएर मैले चाहिँ दिने गरेको छ।
ए तपाईँको आफ्नो चाहिँ उसको हेम्पको लोगो लाग्यो।
लोगो लायो, नत्र भने जथाभावी लोगो लाउँदैन होइन मैले है।
ए ठिक,
र त्यसपछि अहिले अब हेम्पको पातको एसेन्सियल ओइल भन्ने छ।
एसेन्सियल।
यो चाहिँ रुगाखोकीदेखि विभिन्न कुराहरूमा यो प्रयोग हुन्छ। यो एसेन्सियल
ए त्यसको मूल्य भन्नुभयो भने त्यसको
यो महको चाहिँ हाम्रो प्रति 280 ग्राम, यो ग्राममा हुन्छ, 280 ग्रामको 1000 रुपियाँ पर्छ रिटेल प्राइस है।
280 ग्राम छ यसमा, 280 ग्रामको
अनि त्यसपछि यो सिबिडी ओइल पनि भन्ने कि अथवा एसेन्सियल ओइल भन्ने, यो पातको तेल, यो चाहिँ प्रोडक्सन कुनै ठाउँमा पनि गरेको छैन।
एसेन्सियल ओइल।
अब किन भन्दाखेरि यो उत्पादन गर्नको लागि नेपाल सरकारले अनुमति दिने हो होइन भन्ने कुरो कन्फिडेन्ट छैन। त्यसैले यो नेपाल सरकारले अनुमति दिएको खण्डमा यो जस्ट स्याम्पलको रूपमा उत्पादन गरेको छ र मैले परीक्षणको रूपमा केही रुगाखोकी साथीहरूले जुनले आफूले प्रयोग गर्न चाहनेहरूले प्रयोग गरेका छन्, एकदम राम्रो बेनिफिट छ। यो चाहिँ एसेन्सियल ओइल, पातको तेल, पातको तेल जसरी मसाइनोको तेल, तितेपातीको तेल, धसिङ्ग्रेको तेल, बनमाराको तेल निस्किन्छ, त्यो तेल निकाले जस्तै त्यही मेसिनबाट हुबहु, तर स्टिलकोबाट होइन, फलामकोबाट निकाल्नुपर्छ।
एसेन्सियल पातबाट। यो हरियो देखिएन नि,
हरियो होइन, यस्तै आउँछ, कुनै ठाउँको यस्तो आउला, कुनै ठाउँको हरियो आउँछ।
अलि हरियो पनि आउला
त्यो यो नेपालमा गाँजाका 111वटा प्रजातिहरू छन्, ती 111 मध्ये कुनको पर्यो भन्ने कुरो पनि आउँछ क्या त्यसमा।
छन्। ए हरियो निस्कनुपर्छ भन्ने पनि छैन।
छैन, कुनैको हरियो पनि निस्किन्छ, गाढा हरियो पनि निस्किन्छ, यो आफ्नो एरिया वाइज अलि फरक निस्केला, तर यो हिसाबले गरेको छ। अहिले हामी यो टेस्ट गरौँला है।
व्यावसायिक उत्पादन भएको छैन,
छैन, यसको व्यावसायिक उत्पादन भएको छैन।
अरू त व्यावसायिक उत्पादन छ।
अरू चाहिँ व्यावसायिक उत्पादन छ। यी उत्पादन गर्दाखेरि मैले विभिन्न डाक्टर साहबहरू, रिटायरमेन्ट डाक्टर साहबहरूसँग सरसल्लाह गरेर, उनीहरूलाई परामर्श गरेर मात्र उत्पादन गर्ने गरेका छौँ।
परामर्श गरेर, परीक्षण गरेर।
तैपनि समूहलाई उत्पादन गरेका छौँ। मैले कुनै ठाउँमा काठमाडौँमा एक ठाउँ राखेर गर्ने गरेको छैन। र मैले गाँजाका यी लुगाहरू जुन उत्पादन हुन्छन् यो मेरो कम्पनी आफ्नै हो, यसबाट धागोदेखि सबै कुरो आफूले उत्पादन गरेको छु।
हो।
तर यो उत्पादनहरू विभिन्न ठाउँमा गरेका छौँ। त्यस्तै गरेर हाम्रो अहिले नाम नभनौँ, टिचिङ बालकान्तिको डाक्टर साहब एकजना, टिचिङको डाक्टर साहब एकजना र म एक, तिनजनाले 3 महिना सर्वेक्षण गरेर हामीले चाहिँ यो हेम्प सोप भनेर जुन यो सिड ओइल निस्किन्छ यसको पिना प्लस र अन्य चिजहरू मिक्स गरेर जुन यो धसिङ्ग्रेको तेल छ, एसेन्सियल ओइल, तितेपातीको तेल छ, बनमाराको तेल छ, त्यस्तै गरेर हामीले गाँजाको तेल, यो सिड ओइल र गाँजाको पिना लगाएर यो साबुन उत्पादन गरेको छ। यो चाहिँ आजै जन्मेको बच्चाको लुगा धुँदा फरक पर्दैन, हैन? भनेपछि त्यति हामीले यो हजुरहरूले पनि नाप्न सक्नुहुन्छ कि यसको pH 7.8 pH छ,
ए 7.8।
8 pH छ,
अरू साबुनको कति हुन्छ नर्मल?
10देखि 13सम्म हुन्छ, 8, त्यति उपयुक्त छ।
ए यसको 7.8।
यद्यपि यो मेडिसिन साबुन हो, चाहिँ बोसो एनिमल किन कुनै पनि छैन, बोसो रहित हुने भयो, एनिमल रहित हुने भयो यो।
कुनै रसायन छैन, बोसो छैन, केही छैन, बोसो रहित।
त्यसैले हाम्रो पूजाआजा गर्ने जुन हुन्छ गुरुजीहरूले प्रयोग गरिराख्नु भएको छ। अहिलेको अब धामी झाँक्री भन्ने पनि शुद्ध तरिकाले बस्ने गरेका छन्, उनीहरूले पनि प्रयोग गर्ने गरेका छ। साथै मेडिकल स्टोरवालाहरूले पनि प्रयोग गर्ने गरेका छ।
गाज कतिको आउँछ?
यसको गाँच पनि राम्रै आउँछ। यसको रिपोर्ट छ हामीसँग, टेस्टिङ रिपोर्ट छ, त्यसमा हामीले हेर्न सक्छौँ। र हजुरहरूले पनि लिटमस पेपर घरमै राखेर आफैले चेक गर्दा पनि हुन्छ यसको, होइन? नुहाउने बेला चेक गर्न सक्नुहुन्छ र यसको पिएच कति छ, कति राम्रो हो भन्ने। र यसले चाहिँ छालामा एकदम खस्रो हुने, अनि चाया पर्ने, कपाल चुडिने, कपाल झर्ने, होइन, खुजुली हुने।
त्यो मुलायमपना, छालाको मुलायमपना यसले बढाउँछ।
यद्यपि अब तपाईँको लुतो हुन्छ नि, लुतोलाई त जिरै पार्छ, अर्को हाम्रो खुजुली हुनेलाई पनि जिरै पार्छ है।
हेयर त पुरै कालो साइनिङ बनाउँछ यसले त हेयर, कपाल त।
एकदम यो चाहिँ राम्रो छ। यसको अगाडि कसरी प्रयोग गर्ने भनेर पनि लेखिदिएको छ। अनि यो प्रकारले उत्पादन भएको छ यो साबुन है। यो कुनै हटबाट होइन, कोल्ड तरिकाले, कोल्ड प्रविधिबाट, म्यानुअल प्रविधिबाट उत्पादन भएको छ। यो चाहिँ यही समूहहरूलाई दिएको छु, काठमाडौँकै समूहमा यो चाहिँ उत्पादन दिएको छु। थानकोटमा हामीले उत्पादन गर्छौँ।
मूल्य कति?
यसको चाहिँ 120, 75 ग्रामको 120मा हामीले यो उत्पादन दिएका छौँ।
100। ए 120।
यो पनि एकदम राम्रो अहिले तरिकाले, राम्रो तरिकाले चाहिँ यसले काम गरेको देखिन्छ।
अब यहाँ
अब यसपछि चाउमिन होइन, नुडल्स भनौँ, यो थुक्पा पनि भन्ने, हामीले खास गरेर यसको थुक्पाको रूपमा गरेका छौँ।
नुडल्स,
यो उमालेर जस्तो अरू तरिकाले चाउमिन अथवा थुक्पा बनाउनुहुन्छ त्यस्तै त्यही प्रक्रिया हो, तर यसको पानी नफाल्नु होला भन्छु म त। किन यसको उमालेको पानी
यो पानी, ए यसको पानीलाई प्रयोग गर्न मिल्छ, पुनः प्रयोग गर्न, खान मिल्यो।
प्रयोग गर्न मिल्यो, खान मिल्यो। यसलाई चाहिँ पहिले उमाल्यो, उमाल्ने बेलामा जुन पानी हुन्छ त्यसपछि तारेर यता राख्छ, त्यसपछि भुट्छ नि, गर्ने त्यही हो। तर त्यो पानी नफाल्नु होला, किन भन्दाखेरि यसमा जौ जाजरकोटबाट ल्याइएको छ, मकैको छ, त्यसपछि 10% मैदा पनि छ।
नफाल्नु। जौ
किन भन्दा यो टुट्न थाल्यो, त्यसैले मैदा चाहिँ 10% राखेको छौँ हामीले।
टुट्न थाल्यो। ए
100%को चिज मैदा त बजारमा खाइरहेछ भने 10% केही होइन, होइन।
10%
अनि यसमा चाहिँ त्यही यो भाँगोको चाहिँ पिना पनि राखेका छौँ, दाना पनि राखेका छौँ र यसको चाहिँ ओइल होइन, सिड ओइल यसमा राखेका छौँ।
पिना छ।
त्यस्तो गरेर यो मिलाइएको ऊ चाहिँ हो। विशेष गरेर जौ र तपाईँको मकै, चना, भटमास यो बढी भएको हुँदाखेरि यो अत्यन्त लाभदायक हुन्छ, विशेष गरेर सुगर रोगका बिमारीहरूलाई।
जौ, मकै, चना, भटमास र गाँजाको भाँगा
भाँगाको दानाबाट अनि अलिकति फ्लावर पनि राखेका छौँ।
दाना।
यसलाई त्यसरी मेन्टेन गरेर हामीले यो बनाएका छौँ। यो
गाँजाको अंश यसमा कति होला? 20% होला।
छैन, 3%, मात्रै 3%।
मात्रै।
त्यो धेरै त यो उपयुक्त मान्छेको स्वास्थ्यलाई ख्याल गरेर यसमा चाहिँ हामीले यो राखेका छौँ।
ए
अहिले यो सामानहरू बजारभरि नभए तापनि निश्चित बजारभरि छैन न, हाम्रो अब 12-13 स्टोरमा छ,
बजारभरि त यो त पाइँदैन, कुनै पनि चिज बजारमा पाइँदैन। गणेश ह्याम्प इन्डस्ट्रिज बुढा नीलकण्ठ गयो भने त सबै पाइन्छ।
पाइयो होइन। अब त्यो चाहिँ अहिले अब यसलाई चाहिँ हामीले एकदम इन्डस्ट्रियल रूप बनाउन म यहीँबाट नेपाली जनताहरूलाई विशेष अनुरोध गर्दछु। तपाईँले यो नेपालभरि मैले पठाउन सक्ने होइन, विदेशमा पनि पुर्याउन सक्ने होइन। तपाईँहरूले आफ्नो ठाउँबाट सानोतिनो 50,000देखि 2 लाखसम्म लगानी गरेर यस्ता साना साना प्रकारका इन्डस्ट्री खोल्नुहोस्। नेपालमा इन्डस्ट्रीहरूको कमी छ, त्यसैले चाहिँ विदेश गइरहेछन् मान्छेहरू, रोजगारीको कमी छ।
यहाँ रोजगारी छैन, केही छैन भन्दै विदेश दौड्दै, तर यहाँ त धरतीले यति यस्तो यस्तो चिजहरू दिइराखेको छ।
हो, जुनसुकै देश जाँदा पनि तपाईँको कम्तीमा पनि 2 लाख रुपियाँ खर्च भइहाल्छ नै। त्यही 2 लाख,
मिनिमम त त्यतिले पुग्यो भने ठुलो कुरा।
2 लाखले तपाईँको 35,000 40,000 तलब खाने हो। यहाँ चाहिँ 2 लाखले 2 लाखै तलब खान पुग्छ भन्ने कोसिस गर्नुहोस् न,
2 लाख लगानी मात्रै गरेर हेर्नुहोस्, तपाईँको 2 लाखै आउन सक्छ मासिक
आउँछ। त्यो भएर पनि हामीले के छ भन्दाखेरि सोच्नुपर्ने बेला आएको छ। अहिले अब विश्वमा भन्ने हो भने अहिले यसको चाहिँ 21% मार्केट गाँजाले लिइसकेको छ भने अहिले पनि औद्योगिक गाँजालाई 0.03%लाई नेपाल सरकारदेखि विदेशी सरकार जुनसुकै विश्व वर्ल्डभरि नै खुला दिएको अवस्था छ। नेपालमा 25 लाख हेक्टर जमिन चाहिँ जुन गाँजा खेती गर्न योग्य छ त्यति छ। प्रति हेक्टरमा अब हामीले कति गर्छौँ भने 22 लाख बिरुवा उत्पादन गर्न सक्छौँ प्रति हेक्टर।
प्रति हेक्टर।
भनेपछि एकजना व्यक्तिलाई प्रतिदिन 16 किलो अक्सिजन चाहिन्छ बाँच्नको लागि। हामी प्रत्येक टाइममा खाइरहेछौँ
गाँजाको बिरुवा हुर्काउनलाई, गाँजा खेती गर्नलाई त त्यति धेरै चाहिँ नि सिँचाइ पनि आवश्यकता पर्दैन होला।
होइन, यसको त्यो त एकदम मिनिमम छ। तैपनि अब हामीले के छ भन्दाखेरि हामीले एक बिरुवाबाट 20 ग्राम रेसा, 60 ग्राम दाना, 3 ग्राम एसेन्सियल तेल, 76 ग्राम चाहिँ सिबिडी ओइल, 25 ग्राम डन्डी, 11 ग्राम चियापत्ती, 8 ग्राम फुलको पिठो र 16 ग्राम सिड ओइल लिन सक्छौँ हामीले।
ए
त्यो जम्मै जोड्ने हो भनेपछि हाम्रो चाहिँ 725 रुपियाँ एउटा बिरुवाबाट आम्दानी हुन्छ।
एक बिरुवा, त्यो बिरुवा बन्नलाई कति टाइम लाग्छ गाँजाको तपाईँ रोपेपछि?
एक बिरुवाबाट। बिरुवा बन्नलाई उचाइ अनुसार फरक पर्छ। विशेष गरेर भन्ने हो भनेपछि 3 महिना 15 दिनमा सबै ठाउँको गाँजा चाहिँ 4 महिनाको हाराहारीमा बिरुवा भइहाल्छ।
4 महिना भन्नुहोस् न ल।
तर
तराई, पहाड, हिमाल तिनै चाहिँ क्षेत्रमा हाम्रो चाहिँ भौगोलिक एरियामा यो हुर्कन्छ।
नेपालको परिस्थितिमा भन्ने हो भनेपछि समुद्री सतहदेखि 80 मिटरदेखि लिएर 3200 मिटरमा गाँजा उम्रिन्छ। तर विशेष गरेर 280 मिटर हाइटदेखि लिएर 1600 मिटरमा एकदम गाँजा उपयुक्त हुन्छ।
देखि 1500 उपयुक्त हुन्छ, 1500-1600 मिटरमा
र अर्को कुरो कस्तो छ भन्दाखेरि 420 480 स्क्वायर जुन मिटर हाइटदेखि लिएर 1200 मिटर हाइटसम्म वर्षको 3 खेती गर्न सकिन्छ, तीन पटक खेती गर्न सकिन्छ।
3 खेती हुन्छ,
यस्तो प्रकारको एकदम लाभदायक जुन बिरुवा छ त्यो भनेको गाँजा हो। गाँजाको अहिले विशेष गरेर 3वटा जाति र 111वटा चाहिँ प्रजातिहरू भेटिन्छन्। ती सबै जातिहरू उपयुक्त मात्रामा छन् र अहिले राज्यले पनि विधेयक केही परामर्शको रूपमा बसिरहेको छ र अहिले इन्डस्ट्रियल हेम्प चाहिँ नेपालमा खुल्लम खुल्ला गरिराखेको अवस्था छ र लागु पदार्थ बिनाको गाँजा तरिका गर्यो भनेपछि स्थानीय निकायबाट तपाईँले आफ्नो प्रकारको सानोतिनो अनुमति लिएर गर्न सक्नुहुनेछ, सकिने भयो।
काम गर्न सकिन्छ।
र साथै स्थानीय निकायहरूलाई पनि म एउटा सहयोगको अपेक्षा गर्छु। हरेक स्थानीय तहका पदाधिकारीहरूले कानुन मिलाएर चाहिँ तपाईँले आफ्नो क्षेत्रमा लागु औषध उत्पादन नहुने गरी चाहिँ इन्डस्ट्रियल हेम्प जुन लागु औषध बिनाको हेम्प चाहिँ खुला गरिदिन हुन पनि अनुरोध गर्दछु।
अवसर यसैसँग जोडिएका 3-4वटा कुरा मैले सरलाई चाहिँ नि जिज्ञासा राखेँ। हामी समयको पनि दबाबमा अब परि पनि सकेका छौँ होइन। अब यसमा जोडिएको कुरा चाहिँ के छ भने मैले कतै पढेको छु, गाँजा यदि तपाईँले यज्ञ यज्ञादि पवित्र चाहिँ तपाईँको कार्य गर्दै हुनुहुन्छ र त्यहाँ गाँजाका डाँठहरूलाई चाहिँ सल्काउनु भयो भने वातावरण सम्पूर्ण रूपमा शुद्ध हुन्छ।
एकदम यो त धार्मिक रूपमा नै पहिला नैदेखि नै चलिरहेको छ।
पुरै धार्मिक होइन, यज्ञ यज्ञादिमा तपाईँले गाँजाका डाँठ मात्रै राख्नु, त्यो वातावरण पुरै शुद्ध भयो। यति चर्को। अनि सरले अहिले भर्खरै भन्नुभयो गाँजाको डन्डी, गाँजाको डन्डी तपाईँले निकाल्नुभयो भने त्यो डन्डीको शक्ति र तागत तपाईँले स्टिलको भन्दा 10 गुणा बढी र शक्तिशाली भन्ने पनि मैले कतै पढेको छु। हो कि?
होइन, यो यस्तो छ, कुनै पनि अहिले बजारमा हल्लाहरू, प्रुफमेन्ट हल्लाहरू न नन प्रुफमेन्ट हल्लाहरू धेरै छन्। त्यसैले चाहिँ हामीले प्रुफ नभएका कुराहरूलाई त्यति भन्न सक्दैनौँ। तर यसमा चाहिँ गाँजाको जुन अहिले टाइल बनाएर जुन विश्व बजारमा त्यो घरहरू फिट गर्न खोजेकोमा जो अनुसन्धानमा पनि छु, मैले प्रविधि पनि पत्ता लगाइसकेको छु, त्यो टाइल्स यदि बनायो भने एउटा कोठा फिट गर्न 2 लाख रुपियाँले करिब कोठा फिट हुन्छ।
हो, टाइल बनाइदियो घरहरू। हो हो,
तर त्यो कोठा कस्तो हुन्छ भन्दाखेरि रे मुक्त हुन्छ, कुनै पनि रे हुँदैन। अनि त्यसपछि गर्मी, धेरै गर्मी पनि हुँदैन, धेरै चिसो पनि हुँदैन, इन्सुलेटेड हुन्छ, एकदम करेक्ट हुन्छ।
इन्सुलेटेड, पुरै इन्सुलेटेड।
त्यो गाँजाको डन्डीबाट हुने कुरो हो, होइन?
हो, गाँजाको डन्डीबाट त्यो अनलाइनमा सबभन्दा पहिला बेचिएको वस्तु हो गाँजा। अहिले पनि सबभन्दा बढी बेचिने हो गाँजा। फेरि नेपालमा चाहिँ नि हेला गर्ने, हेप्ने, ए गाँजा खायो, गाँजा खायो, गाँजा खायो भन्ने, गाँजाको प्रयोग गर्नेलाई चाहिँ नि हेला होचो गर्ने। अनि आम मान्छेले सोध्ने कुरा के छ भने गाँजा त चाहिँ नि प्रतिबन्धित हो नि त वस्तु भन्ने पुलिसले फाँड्दै हिँडेको देखाउने, पुलिसले गाँजा फाँड्ने, यतातिर स्थानीय चाहिँ व्यक्तिहरूले गाँजा उत्पादन गर्दै गर्ने, यो विरोधाभासबारे चाहिँ नि आज हाम्रा स्पष्ट दर्शकहरूलाई बताइदिनुहोस् त, यो के हो?
यसमा के छ भन्दाखेरि कुनै पनि एउटा सानो पान पसल खोल्दा पनि राज्यको चाहिँ पेन नम्बर लिएर दर्ता नगरी चाहियो।
अनुमति चाहियो।
अनुमति नलिकन लगाइएको गाँजा पुलिसले फाड्नु स्वाभाविकै हो, म त स्वाभाविकै गरेका हुन् अहिलेसम्म, लिएका ठाउँ त फाँडेको छैन।
त्यो फाँडेका जम्मै अनुमति नलिएर गरेका खेती हुन्।
त्यसपछि दोस्रो कुरा के छ भनेपछि नेपाली जनताहरूले पनि अनुमति लिनलाई चाहिँ हिचकिचाउनु भएन, जानु प्रोसेसमा जानु पर्यो, जानु पर्यो।
पर्दैन, हिचकिचाउनु पर्दैन, डराउनु पर्दैन।
र अर्को कुरो के छ भनेपछि पालिकामा जाँदा भयो परामर्शमा, अनि घरेलु मार्फत जाँदा भयो।
पालिकामै जाँदा भयो।
अब जस्तै 447वटा त उद्योग दर्ता छन् नि, विभिन्न पालिकाहरूले पुरै त्यो चाहिँ गाँजाको रेसा फलानु ठाउँदेखि काठमाडौँसम्म लैजाने भनेर एउटा पत्रै दिएर पठाएको अवस्था छ।
लागु औषध नियन्त्रण ऐन अन्तर्गत उनीहरूको छँदैछ।
हो, छँदैछ। अब हामीले के छ भन्दाखेरि सबै वस्तु गाँजाको सबै ठाउँ सबै चिज लाग्छ भन्ने होइन, त्यो चोप मात्र लाग्ने हो जसमा टिएससी हुन्छ, त्यसले मात्र समाजलाई बिगार्ने हो, बाँकीको वस्तुले त बिगार्दैन।
के
जस्तै बाँकी त सबै छ होइन, हुँदैछ।
बाँकी त यति उपयोगी छ, यति धेरै उपयोगी छ, अझै पनि अनुसन्धान हुँदैछ।
अब त्यसैले चाहिँ के छ भन्दाखेरि गाँजा धेरैभन्दा धेरै अब यतापट्टि इन्भाइरोमेन्टको लागि भन्ने हो भने पनि यसले म्याक्सिमम रूपमा अक्सिजन दिन्छ। एउटा व्यक्तिले 16 किलो चाहिँ प्रतिदिन अक्सिजन चाहिन्छ भनेपछि यो गाँजाको चाहिँ 100वटा बोट भयो भने एउटा व्यक्तिलाई 16 किलो अक्सिजन पुग्यो।
फेरि डाक्टर साहब मैले सुनेको कुरा चाहिँ अर्को पढ्दै गर्दाखेरि मलाई ढुक्क भएर के आयो भने अक्सिजनको डाक्टर साहबले भर्खरै कुरा गर्नुभयो नि, अक्सिजन प्रदान गर्ने सबभन्दा सशक्त र अर्को चाहिँ वातावरण शुद्ध गर्ने कार्बन चाहिँ नि यो खिचेर बाहिरतिरको कार्बन चाहिँ नि खिचेर त्यो कार्बनलाई तल माटोभन्दा तल पुर्याएर अनि त्यो माटो समेत निर्मलीकरण गर्नेमा गाँजाको भूमिका छ।
त्यस्तो एकदम सही कुरा सुन्नुभयो। यसले कार्बन अब्जर्भ गर्नमा, कार्बन
हो, शोषण गर्यो, अवशोषण गर्यो, तलै पुर्याउने।
विसर्जन गर्नमा एकदम महत्त्वपूर्ण भूमिका खेल्छ र अरू बिरुवाहरूको दाँजोमा यसले 7 गुणा बढी कार्बन विसर्जन गर्दछ, होइन?
हो हो
त्यसैले अनि यसले त्यो माटोलाई पोटिलो बनाउँछ।
हो
जस्तै अहिले हामीले गाँजा खेती गऱ्यौँ भनेपछि त्यो खनेर दोबारा दोस्रो बाली लगाइन्छ, त्यो एकदम राम्रो हुन्छ, अर्को बाली राम्रो हुन्छ।
हो
जस्तै कि हाम्रो कोसे बाली भन्छ नि, कोसे बाली जस्तै यो बाली, मकै बाली, कोसे बाली जस्तै यो पनि माटोलाई उर्वरा शक्ति बढाउनमा एकदम मद्दत गर्छ। यसले विशेष गरेर कमभन्दा कम मलजल, कमभन्दा कम पानी प्रयोग हुन्छ। र अहिले पछिल्ला दिनहरूमा के छ भन्दाखेरि कुनै पनि कागज उत्पादन गर्दा रुख काटिन्छ, त्यो सयौँ वर्ष पुरानो पनि हुनसक्छ, 20-30 वर्ष पुरानो पनि हुनसक्छ। त्यो रुखले यति धेरै टाइम लिन्छ, यति धेरै जग्गा लिन्छ, तर गाँजाको कागज उत्पादन गर्दाखेरि गुणस्तरीय पनि हुन्छ।
र त्यति ठाउँ पनि चाहिँदैन र प्रत्येक 3 महिनामा फल्ने चिज भएकोले प्रोडक्सन पनि ज्यादा लिन सकिन्छ। यस्तो प्रकारको फाइदाजनक।
कार्बन व्यापारकै लागि त्यो त उत्कृष्ट भयो नि त गाँजा त।
गाँजा त एकदम विश्वकै सबभन्दा उत्कृष्ट भनेको त कार्बन व्यापारको लागि त गाँजा नै हो।
हो होइन।
हजुर।
अब यो यति धेरै चाहिँ बहुमूल्य छ। अर्को कुरा यसैसँग जोडिएको के छ भनेदेखि यो पनि यो गैर घातक भनेर चाहिँ पहिला जुन लागु औषध नियन्त्रण ऐन 2033 आएको थियो नि, त्यसले चाहिँ गाँजालाई प्रतिबन्ध भयो, यो चाहिँ नि सर्वाधिक घातक वस्तु भनेर अहितकारी घातक भनेर भनेकोमा अहिले चाहिँ बिस्तारै यसलाई चाहिँ नि गाँजालाई चाहिँ नि कम घातक टिएचसीकै कुरा गर्दाखेरि पनि भन्ने कुरा चाहिँ नि ल्याएर नेपाल सरकारले पनि गाँजाको गैर अपराधीकरण डिक्रिमिनलाइजेसन गर्ने, खेती गर्ने, गराउने, औद्योगिक उत्पादन, व्यावसायिक र खाद्य उत्पादनतर्फ ओपन गर्ने भन्ने जुन कुरा थियो, विधेयकको चर्चा थियो, विधेयक पेश गर्ने, कानुन बनाउने, यसलाई चाहिँ नि कानुन त यसलाई मान्ने हुने गरी नेपालमा लागू गर्ने भन्ने कुरा थियो। त्यो कहाँसम्म पुगेको छ, केही जानकारी छ?
यो अहिले लागु औषध नियन्त्रण महाशाखा हुँदै गृह मन्त्रालयमा अड्किराखेको छ जस्तो छ।
संसदमा पेश हुँदैछ क्यारे?
यो चाहिँ पहिला चाहिँ गैर सरकारी विधेयक थियो जसमा मेरो पनि राम्रै पहल थियो र त्यो गैर सरकारी विधेयक फेल भइसकेपछि पछि सरकारी विधेयक लाने भनेर यो पूर्ण तयारीको रूपमा छ।
अँ अँ अँ
अहिलेको सरकारले अलिकति जागरुकता गर्ने हो भने यो हिउँदे अधिवेशनबाट पास हुनुपर्छ जस्तो लाग्छ मलाई, होइन।
अँ
त्यो विभिन्न चरणमा हामीले भाग लिएका छौँ, मलाई पनि इन्भाइट गरिएको छ, त्यहाँ बोल्ने मौका भएको छ र जोरदार मैले चाहिँ माग पनि गरेको छु।
ए
म लगायत मेरा साथीहरूले आन्दोलन पनि गर्नुभयो, होइन, अनि विभिन्न आन्दोलनको चरणमा पनि गयौँ।
अँ
अहिले त जुन सरकारले यदि कुनै सरकारले गाँजा ओपन गर्दैन भने त्यसको भोट घट्छ, त्यो कुरा 100% हो, होइन,
गर्छ गर्छ गर्छ। अँ अँ त्यसमा चाहिँ नि त्यसमा ढुक्क भए हुन्छ। गाँजाको विपक्षमा गाँजालाई वास्ता नगर्नेहरूको नेताहरूको भोट आउँदैन।
आउँदैन। यो एकदम दुर्गम ठाउँमा जसको अनुत्पादक जमिन छ जोसँग, त्यस्तो ठाउँमा फल्ने चिजलाई जब राज्यले हेर्दैन भने अनि राज्यले कुन ठाउँमा हेर्छ त? हाम्रो जनताहरू यतिको विदेश जाने लाइन बसिसक्यो, यसलाई निर्मूलीकरण गर्नको लागि स्थानीय स्तरमा रोजगारी सिर्जना गर्ने भने त प्राइभेट सेक्टरले हो। प्राइभेट सेक्टरलाई नियममै गाह्रो पारिदिया छ, अप्ठ्यारो पारिदिया छ भने प्राइभेट सेक्टर उक्सिँदैन।
हो। अब हेर्नु न सर, गाँजा भयो एउटा गाँजा भयो, अर्को अल्लो भयो, अर्को सिस्नो भयो, अर्को बाँस भयो, यति मात्रैले प्रयोग गर्ने हो भनेदेखि त हाम्रो उत्पादन त कहाँदेखि कहाँ पुग्ने रहेछ, बजारीकरण कहाँ पुग्ने रहेछ।
हाम्रो देशमा यो उत्पादनत्व गर्ने उद्यमहरू स्थानीय कच्चा पदार्थमा आधारित हुने उद्योगहरू तमाम छन्, तर त्यसमा राज्यको ध्यान एकदम न्यून छ, बजेट पनि न्यून अवस्थामा परिराखेको हुँदाखेरि होइन, राज्यको कुनै पनि यो हेर्ने आँकडा एकदम कमजोर भइरहेको छ।
ए राज्यको त ध्यानै पुगेको छैन भन्दा पनि।
उनीहरूले सहरमुखी रोजगारी हेरिरहेका छन्।
अँ
सहरमुखी रोजगारी हेर्नुभन्दा गाउँमुखी रोजगारी हेर्यो भनेपछि गाउँको जनता सहर आउँछ, सहरको जनता विदेश जान्छ, विदेशको बाटो पनि परदेश गएका छन्।
अँ गाउँमा अँ
मैले यसरी गन्दछु, जस्तै कि कुनै चाहिँ उतै विदेशमै बस्ने हिसाबले पिआर लिएर बस्नेहरूलाई परदेश भन्छु म, र विदेश भनेर काम गर्न जाने फर्केर आउनेलाई विदेश गएका छन्।
अँ अँ
त्यसैले यो गाउँको जनताहरूलाई सहर आउनबाट रोक्नको लागि पहिलो एउटा मात्र उपाय हो भनेको यस्ता प्राकृतिक चिजहरूको इन्डस्ट्रीहरू बढीभन्दा बढी दर्ता गर्न लाउने, उनीहरूलाई कर्जा सहुलियतमा दिने, बिना ब्याजमा दिदिने, उनीहरूको जग्गाको भ्यालु एड गरेर उनीहरूलाई लोनको प्रवाह गर्ने।
अँ
अहिले गाउँको जग्गा राख्यो भने लोन नै पाउँदैन त, अनि किसानहरू त मरिहाले नि।
मारिहाल्यो
कसरी इन्डस्ट्रीको वातावरण सिर्जना भयो त?
हो।
भए हुँदै भएन नि।
भनेपछि डाक्टर साहब, तपाईँलाई नेपाल अधिराज्यका जुनसुकै समूहहरू, महिला हुन् पुरुष हुन्, उनीहरूले गाँजासँग सम्बन्धित कुनै उद्योग गर्छु, उत्पादन गर्छु र यसको बजारीकरणको जिम्मा पनि तपाईँले लिइदिनु पर्यो भनेर तपाईँ कहाँ प्रस्ताव कसैले गर्यो भने तपाईँ उनीहरूलाई सहयोग गर्नलाई जहिले पनि तयार हुनुहुन्छ।
मैले आफ्नो निजी तौरमा त अहिले 52वटा उद्योगहरू खोलिसकेका छन्, त्यसमा सहयोग गरिरहेको छु भने जब सरकारले आह्वान गर्छ भनेपछि एकदमै रेडी छु म, त्यसमा कुनै छैन। नेपालमा अथाह छ, 2 करोड जनसङ्ख्यालाई उत्पादन दिन सक्यो भने पनि उनीहरूको स्वास्थ्य सम्बन्धीको खानेकुरादेखि लिएर लगाउने कुराहरू, घर बनाउने कुराहरू, विभिन्न यस्ता कुराहरू चाहिँ गर्यो भनेपछि गाउँ स्तरका व्यक्तिहरू पनि खुसी हुन्छन् र पनि गाउँमै खुल्छ। त्यसैले आउने दिनहरूमा नेपाल सरकारले सहरमुखी रोजगार भन्दा पनि गाउँमुखी रोजगारहरू बढाउँदै जाओस् र मेरो यसमा शुभकामना छ।
हो, कहाँ
र यसमा कहाँ जानुपर्छ, कति सहयोग गर्नुपर्छ, म सहयोग गर्न तत्पर छु। र मार्केटिङको लागि तपाईँहरू जस्तो च्यानल टिभीहरू हाम्रो अगाडि हुनुहुन्छ।
हो,
हजुरहरूले नै प्रजातन्त्रलाई राणा शासनबाट प्रजातन्त्र ल्याएको हजुरहरूले नै हो। राज संस्था निकाल्ने पनि हजुर मिडियाकै हात हो र अहिले औद्योगिक क्षेत्रलाई अगाडि बढाउन पनि त मिडियाकै हात छ नि।
मिडियाकै हो।
त्यसैले मिडिया हाम्रो तर्फमा बोलिरहेछन् भने नेपाल सरकार किन सुन्दैन, सुन्नुपर्छ जस्तो लाग्छ मलाई।
अब यो विद्यावारिधि पनि यही विषयमै गर्नुभयो।
मैले यो चाहिँ अनौपचारिक शिक्षा यो क्यानाडाबाट गरेको हो। यही नेपाली कल्चरल हेम्प गाँजाकै तरिकाबाट गरेको हो।
ए, नेपाली कल्चरल ह्याम्पमै
हेम्प, कल्चरल हेम्प भन्नाले कसरी ग्रो हुन्छ हेम्पहरू, कसरी धागो काटिन्छ, कसरी केमिकल बिना नै यो उत्पादन हुन्छ। अहिले मैले मेरो आफ्नो तरिकाबाट, आफ्नो टेक्निकबाट मैले यो जुन लुगा बनाइराखेको छु त्यसको धागो नेपालमा बनेको छ, विथआउट केमिकल, केमिकल नराखेर नै, कुनै पनि केमिकल प्रयोग नगरेर मैले धागो निकालेको छु।
यसमा कुनै केमिकलको प्रयोग छैन
सरकारले चाह्यो भने त्यो टेक्निक चाहिँ म देखाउन सक्छु र अनि यो टेक्निक चाहिँ नेपाल अधिराज्यको भरि दिन पनि चाहन्छु।
हो।
यस्तो पनि हुन्छ।
अब यो एउटा कुरा नि, त्यहाँ तपाईँ कहाँ जाँदाखेरि चाहिँ गणेश ह्याम्प इन्डस्ट्रिज बुढा नीलकण्ठ, त्यहाँ जाँदाखेरि समय फुर्सद नहुने, शुक्रबार र शनिबार त त्यहाँ खुट्टै राख्न, खुट्टा टेक्ने ठाउँै नहुने, यति धेरै मान्छे यो ह्याम्पको गाँजाबाट उत्पादित वस्त्रहरू किन्नको लागि यस्तो जागरुक कसरी भए मान्छे?
हजुर, यो सुरुमा मैले चाहिँ हजुरहरू जस्तै मिडियामा अलिकति बोलेको थिएँ। पहिला मेरो कुनै पनि जाँदैन थियो, मैले यहाँबाट बनाउँथेँ, विदेशमा पठाउँथेँ होइन।
ए अँ
त्यसपछि स्थानीय मिडियाहरू कहाँ जाने मेरो चाहिँ एउटा वातावरण बन्यो।
अँ
हजुरहरूले इन्भाइट गरिदिनु भयो र मैले आफ्नो दुई चार कुराहरू राख्ने मौका पाएँ।
अँ
अनि त्यो राखिसकेपछि नेपालीहरूले पहिलो रूपमा सानो सानो किन्नु खरिद गर्नुभयो र पछि चाहिँ उहाँहरूलाई कम्फर्ट लाग्यो, राम्रो लाग्यो र अनि उहाँ दोबारा आउनुभयो, त्योबारा आउनु, यो 15-16 पटक आउँदाखेरि अहिले के छ भन्दाखेरि अब गाँजा भनेकै गणेश हेम्प हो भन्ने सोचेर व्यक्तिहरू एकदम लाइन लागेर आइराख्नु भएको छ। मैले माग अनुसार पुर्याउने मेरो पुँजीको कारणले माग अनुसार पुर्याउने अवस्था कमै भइराखेको छ र त्यसैले आम नेपालीहरूले पनि यसको बजार प्रशस्त छ, तपाईँहरूले गर्नुहोला काम, यसको उद्योगहरू गर्नुहोला र सानोभन्दा सानो तरिकाले उद्योग गर्यो भनेपछि पक्कै पनि टेक्निकको लागि तपाईँको दाइ उभिएको छ, भाइ उभिएको छ भनेर म सम्झिनुहोला र तपाईँहरूलाई आइडिया दिनेमा म छु।
ठिक छ सर, अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ, तर धेरै व्यस्त हुनुहुन्छ तपाईँको आफ्नो उत्पादन र आफ्नो इन्डस्ट्रीतिर भन्दा पनि बाहिर यो सचेतीकरण गोष्ठीमा तपाईँले उसले बोलाउँछ, उसले बोलाउँछ, उसले बोलाउँछ, गाँजाको विषय, ह्याम्पको विषय, यसको उत्पादन, यसको प्रयोगको बारेमा तपाईँ हिजो पनि ठिक समयमा तपाईँलाई मैले सम्पर्क गरेर बोलाउन सकिनँ, आज पनि तपाईँलाई मलाई भन्दा तपाईँलाई नै बढी हतार भइरहेछ, किनभने अर्को एउटा गोष्ठीमै मिटिङमा जानु छ भन्दै हुनुहुन्थ्यो।
हजुर,
अब व्यस्तता के विषयमा छ भन्नु त?
यही चाहिँ नेपाली कल्चरल हेम्पमा धेरै जस्तो उद्योगी व्यवसायीहरूको सङ्गठनहरूले यो सम्बन्धी जिज्ञासा राख्दछन्, हामीले के गरौँ, कसरी गरेर हामी चाहिँ हाम्रो इन्डस्ट्री चाहिँ बलियो हुन्छ भन्ने कुरोमा परामर्श माग्छन्। परामर्श दिने ठाउँमा म कहिल्यै पनि पछाडि चुक्दैन। हरेक हमेसा मेरो जतिसुकै काम भएको ठाउँमा पनि जनताहरूलाई परामर्श दिनको लागि म अगाडि खडा रहन्छु। यद्यपि म नेता होइन है फेरि, तर म मेरो व्यक्तिगतको रूपमा मरेर लानु केही छैन, मैले भएको चिजहरू जनताहरूलाई दिन चाहन्छु र दिइराखेको छु, दिनको लागि म गइरहेको छु। हजुरको
हस् त गणेश सर, अब एकदमै अधिक व्यस्त हुनुहुन्थ्यो, व्यस्त हुँदाहुँदै पनि तपाईँले गर्नुभएको यो गाँजाबाट उत्पादित खाद्य वस्तुहरूको बारेमा डिटेलमा हामीले चाहिँ यहाँ आम दर्शकहरूलाई पनि हामीले बुझ्ने गरी हामीले राख्यौँ। त्यसकारण त्यो समय प्रदान गर्नुभयो, यो समय र संवादको लागि यहाँलाई धन्यवाद छ। र अब यो तपाईँको ह्याम्प इन्डस्ट्री लगायत आम हाम्रा चाहिँ दर्शकहरू र नेपालीहरूमा गाँजाको प्रयोग विधि, उत्पादन, यसबाट उत्पादन हुन सक्ने वस्त्र लगायतका खाद्य वस्तुहरूतर्फ उहाँहरूको ध्यानाकर्षण होस् र एउटा उद्योग र व्यवसायको रूपमा यसलाई चाहिँ अङ्गीकार गर्नुहोला भन्ने कामना पनि म गर्छु।
ल, मेरो तर्फबाट नै योहो टेलिभिजनमा को स्टुडियोमा आएर मेरा दुई चारवटा कुराहरू जनता समक्ष पुर्याउने मौका दिनुभएकोमा धेरै धेरै आभार व्यक्त गर्दछु। मेरो तर्फबाट पनि सम्पूर्ण देशवासीदेखि लिएर हजुरहरूलाई नमस्कार छ।
हस् त दर्शकवृन्द, आज हामी डाक्टर गणेश ऐडी जो गाँजा का क्षेत्रमा विविध विज्ञता हासिल गर्नुभएको छ। अब उहाँले उत्पादन गरेको हामीले खाद्यवस्तु पनि हेऱ्यौँ, कपडाहरू त छँदैछ। त्यसकारण चाहिँ आम हाम्रा सर्वसाधारणको ध्यान यसतर्फ आकर्षित हुनेछ, यसलाई उद्योगको रूपमा व्यवसायको रूपमा अङ्गीकार गर्नुहुनेछ भन्ने पनि हामीले कामना गरेका छौँ। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्कै विषयमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD हेर्दै पनि गर्नुहुनेछ। हस्त नमस्कार।